तपाईँले गर्नुभयो यो हामीलाई पनि चित्त बुझाएको छैन, हामीलाई पनि
यो इन्डियन गाडी रोक्ने कार्यक्रम त कहीँ नेपालमा छैन
हामीले गरेको सर, हाम्रो
चित्त बुझाएको छैन।
जानुहोस् न यार,
समूहले गरेको।
अब भोलि अर्को कार्यक्रममा तपाईँहरूलाई बोलाउने कि नबोलाउने भन्ने कुरा चाहिँ प्रशासनले
राजदूतावास हेर्न जानुहोस्, भएन नेपालकै ठाउँमा कार्यक्रम
भाडा हान्न तपाईँ नै हो भोलि गएर लट्ठी हान्न
अर्को कार्यक्रममा नि तपाईँहरूलाई खबर गर्ने नगर्ने भन्ने नै अब अनिश्चित भयो।
सार्वजनिक ठाउँमा चाहिँ कोर्ट सभा कार्यक्रमहरू गर्नुहोस्,
यसरी त
होइन, भोलि गएर त्यहाँ गएर अब
गाडी रोक्न त पाइएन नि सर।
गाडी रोक्न मजाले पाइन्छ,
हो किन भवानी
रोकिने भनेर हामीले
सीमा
हेर्नु गयो, भोलि गएर चाहिँ
सन्देश
मिल्न पाइँदो रहेछ।
एउटाले भाडा हान्न जा भने भाडा बोकेर आउने उनीहरू हो फेरि
गरेका छैनौँ नि सर,
हुँदैन हुँदैन सर, त्यो चाहिँ प्लिज यार, त्यसमा चाहिँ म
सीमित जग्गामा पुगेका छौँ।
यो तपाईँहरू गएपछि नै यो कार्यक्रम चल्छ, यो निरन्तर हुन्छ, आज नभए भोलि नै हुन्छ, यसले रोकिँदैन।
सहयोग गर्नु बरु अन्य त्यो
भइरहन्छ, यो गरिरहन्छ यो त।
ल ल ल
हामीले जलाउने कुरा गरेका छैनौँ सर, हामीले तोडफोड गर्ने कुरा गरेका छैनौँ।
हामीले अझ नि
हामीले मात्रै उनीहरूको नागरिकलाई पनि नेपालको नागरिकले विरोध गरेका छन् भन्ने चेतना होस् भन्ने यति हो।
चेतना त तपाईँको सबै सामाजिक सञ्जालमा मिडियामा सबै
यति हो सर।
होइन, त्यो सामाजिक सञ्जालमा आइन्छ त्यो नेपाली
आएको तौरबाट तपाईँले चाहिँ पोखरी उनीहरू त
र अनि अर्को कुरा चाहिँ सर, राज्य नै चाहिँ निरीह बनेर हामी त राज्यलाई पनि सपोर्ट गरे हो नि त, तपाईँहरू नआत्तिनुहोस् हामी छौँ भनेर।
सुन्नुहोस्, यो एउटा कुरा सुन्नुहोस् न यहाँ, तपाईँ मात्र नबोल्नुहोस् न यार।
खबरदारी हो क्या, होइन होइन,
प्रहरीले आएर गाडी खुलाउँदा निरीह बनाए हुन्न नि, हुन्छ र?
प्रहरीले निरीह बने हुँदैन, प्रहरीले
राष्ट्रिय मार्गमा त्यसरी गाडी रोक्नु पाइँदैन, कुरा बुझ्नुभयो?
माथिको आदेश भनेर चाहिँ हामीले गाडी रोकेको हामीले त गाडी त छेकेको
हामीले गाडी छेकिदियो नि, एकछिन छेकियो,
फेरि यो त विरोधको एउटा चाहिँ चाहिन्छ कि सर।
विरोध स्वरूप छेक्यो हो क्या हामीले।
यो
विरोधहरू कार्यक्रम गर्नुहोस् न यार, अन्य कार्यक्रम गर्नुहोस् न यार,
हामीले छेक्ने भने तपाईँको हाम्रो त
हिजो गरे मसाल जुलुस, सुन्नुहोस्,
गरेको छैन अन्य नेपालमा गरिराखेको
तपाईँको मार्ग त सञ्चालन, रोड त सञ्चालन भइरहेको नि यहाँ त।
मसाल जुलुस हिजो थियो
तपाईँहरू कार्यक्रम कहाँ अवरोध गरेको छ प्रशासनले?
सर, हिजो मसाल जुलुस कार्यक्रम थियो हाम्रो, यहीँ मसाल जुलुस गरियो।
गाडी रोक्नु चाहिँ पाइँदैन सर,
आज एक घन्टा चक्काजाम गर्ने कार्यक्रम थियो,
गाडी त रोडमा रोकेको छैन नि सर, साइडमा रोकेको हो त।
हुँदैन हुँदैन।
एक घन्टा चक्काजाम गर्ने कार्यक्रम थियो, त्यो पनि गऱ्यौँ।
हामीले इन्डियन नागरिकलाई चाहिँ उहाँ गएर उनीहरूको देशमा प्रचार गर भन्नको लागि रोकेको हो कि गाडी।
भोलि अर्को पनि कार्यक्रम छ, हामी त निरन्तर कार्यक्रम कार्यक्रमै गरेका छैनौँ।
होइन, सन्देश गयो उनीहरूलाई एकछिन भनेर मजाले कन्भिन्स भएको त्यो लैजाने कुरामा।
आएको थियो, मैले बुझेँ तर त्यति भन्दा तपाईँले आएर चाहिँ सिधै ठाडो रूपमा आदेश छ आदेश छ भन्नुले चाहिँ कता चाहिँ राज्य नै चाहिँ होइन।
आदेश हो भने हामीलाई पनि प्रमाण
त्यो आदेश दिनेले चाहिँ त्यो भूमि फर्काउनुलाई किन आदेश दिनु नसक्यो त?
त्यो तपाईँलाई जति माया छ हामीलाई पनि त्यति नै माया छ।
अब यो आक्रोश उहाँले लैजानुहुन्छ नि त त्यहाँनिर फेरि आदेशमा
होइन, तपाईँलाई आदेश दिनेले उहाँ गएर त्यो भूमि फर्काउनु भने किन आदेश दिनु सकेन अरूलाई?
नयाँ
तपाईँलाई जति माया छ हामीलाई पनि त्यति माया छ।
बुझिदिनु भएको छ।
एकदम संयमतापूर्वक होइन, अनुशासितपूर्वक कार्यक्रम गरौँ। यसरी गाडी रोकेर चाहिँ उच्छृङ्खल हिसाबले चाहिँ राष्ट्रिय मार्गमा गाडी रोक्नु चाहिँ प्लिज पाइँदैन।
हामीले एकदम अनुशासित पूर्वकै गरे हो आजको कार्यक्रम, एकदम इमान्दारिताका साथ गरे हामीले।
यो चाहिँ कसैले पनि हुन्छ भनेर भन्दैन हेर्नुहोस्।
बाटो सुचारू छ,
बाटो सुचारू छ सर,
कसैलाई तोडफोड
गाडीहरू साइडमा छन्,
बाटो रोकिया
गरेको छैन हामीले,
हामीले कसैले
छैनौँ, बाटो ब्लक छैन
कसैलाई दुःख दिएको छैन।
तोडफोड गरे छैन, एकदम सौहार्दपूर्ण वातावरणले
तपाईँ कत्रा राष्ट्र राष्ट्रको लडाइँ त पर्छ यार, गाडी रोक्दैन यार, त्यसरी गाडी रोक्नु पाइन्छ यार, नचाहिने नचाहिने कुरा नगर्नुहोस् न यार।
पर्छ सर, तर बाटो ब्लक चाहिँ गरेका छैनौँ।
ठिक छ, अन्य कार्यक्रम गर्नुहोस्, कोर्ट सभा गर्नुहोस्, विरोध सभा कार्यक्रम गर्नुहोस् होइन, उच्छृङ्खल नहुने हिसाबले कार्यक्रम गर्नुहोस्।
बाटो ब्लक
माथिबाट आदेश आउँछ,
सुन्नु सर, होइन
माथिबाट आदेश आउँछ, भोलि आउँछ, तपाईँले लहटिहाल्छ, के गर्ने अब
तुरन्त माथिबाट आउँछ नि आदेश।
अन्य कार्यक्रम त गरिरहने सर, गरिरहेन
कोर्टमा?
बाटो ब्लक गर्ने कुरा चाहिँ थिएन, हामीले
यसरी होइन सर।
बाटो चाहिँ ब्लक थिएन क्या, तपाईँले एउटा बाटो पाएको भए गाडी
गरेका थिएनौँ क्या।
राज्यलाई दबाब हो कि सर यो हामीले गरेको चाहिँ?
छेक्यो हुँदैन। यो
बाटो ब्लक भन्दा पनि तपाईँको इन्डियन सवारी साधन यसरी चाहिँ आफ्नो मार्गमा हिँड्नको, राष्ट्रिय मार्गमा हिँड्नको इन्डियन सवारी साधन चाहिँ रोक्न पाइँदैन है।
हामीले दिन चाहेको सन्देश माथि पुगेछ कि त्यही बुझ्नु पर्यो। अब मैले चाहिँ यो सन्देश माथि पुग्यो कि नपुग्यो
हामीले अन्यथा लेखाइनौँ, हामीले तपाईँलाई भनिरहेको छौँ।
यसमा त सरी हो नि सर,
अरू आउँदै आउनुहुन्थ्यो नि।
त्यो वीर गोर्खालीको शिर चाहिँ इन्डियाको अगाडि चाहिँ झुकाउने वातावरण नगर्नुहोस्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन।
हामीले गरेको छैन सर, होइन मसँग विवाद नगर्नु सर यो कुरामा है।
होइन, आज आउनुभयो होइन, आज आउनुभयो,
तपाईँ बुझ्नु भएन?
तपाईँ आएर विवाद भएको त नि।
होइन, आज आउनुभयो खुसी लाग्यो।
गाडी चाहिँ रोक्न पाइँदैन सर।
यस्तो कुरा सुन्नु न सर, आज आउनुभयो खुसी लाग्यो, भोलिबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो सहयोग गर्नुहोस्, तपाईँले सहयोग गर्नुपर्छ भोलिबाट।
हाम्रो निरन्तर कार्यक्रम हुन्छ।
कुनै पनि उच्छृङ्खल कुनै पनि उच्छृङ्खल क्रियाकलाप संयमतापूर्वक गर्नुहोस्, अन्य पनि ठाउँमा भइरहेको छैन होइन, अन्य ठाउँमा पनि भइरहेको
भोलिको कार्यक्रममा तपाईँले सहयोग गर्नुपर्छ। होइन, उच्छृङ्खल भने हामीले कानुन विपरीत हामीले काम गरे होइन, नेपालैभरि हुन्छ, यो अभियान हो, यसले गति लिन्छ। हामीलाई कार्यक्रम तपाईँले सहयोग गर्नुपर्छ, तपाईँले एकदम सहयोग गर्नुपर्छ यो कार्यक्रमलाई।
यसरी गाडी रोक्न चाहिँ पाइँदैन।
हामीले उशृङ्खलता चाहिँ कुनै पनि सेकेन्ड उशृङ्खलता देखाएको छैनौँ सर।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँले भोलिबाट हाम्रो हुने कार्यक्रमहरूलाई सहयोग गर्नुपर्छ तपाईँले।
होइन, राज्यलाई पनि दबाब हो यो माथिसम्म पुगेछ कुरा।
नेपाल जिन्दाबाद भन्छ अरे, त्यो असल शब्द हेर्नु भने अँ भने अनि कुरा हामी पनि भनिदिन्छ भने क्या। थाहा छैन अरे काठमाडौँ पेलीबाराहरूमा।